स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत सिईडिबि हाइड्रोपावरको शेयर पाउने चाहिँ भाग्यमानी व्यक्तिहरू कतिजना हुनेछन् र यो कहिले बाँडफाँड हुन सक्छ भन्ने बारे जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ यसको बारेमा। दर्शकवृन्द, सिईडिबि हाइड्रोपावर कम्पनीले निष्कासन गरेको आइपिओमा 11 गुणा बढी आवेदन परेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटलका अनुसार 17,36,700 आवेदनबाट 2,63,45,500 किता सेयर माग भएको छ। यो सर्वसाधारणलाई निष्कासन गरेको 23,41,954 किताको 11.24 गुणा बढी हो। कम्पनीको सेयरमा मागभन्दा बढी आवेदन परेकाले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किता दरले सेयर वितरण हुनेछ। 2,63,45,500 किता सेयर माग भएको हो। यो सर्वसाधारणलाई निष्कासन गरेको 23,41,954 किताको 11.24 गुणा बढी हो। सिडिएससीका अनुसार हालसम्म परेका कुल आवेदनमध्ये 94.31% अनलाइन मार्फत छन् भने कम्पनीको आइपिओ परेको कुल आवेदनमध्ये 16,37,912वटा आवेदन अनलाइन मार्फत परेका छन्। बाँकी 5.69%ले मात्र भौतिक रूपमा बैंक तथा वित्तीय संस्थामा गएर सेयर भरेका छन्। दोस्रो लहरको कोरोना भाइरसको संक्रमण बढेदेखि अनलाइनबाट आवेदन गर्नेको संख्यामा अत्याधिक वृद्धि भएको छ। सरकारले वैशाख 16 गतेदेखि निषेधाज्ञा गरेपछि सर्वसाधारणहरू सहजै बैंक तथा वित्तीय संस्थामा गएर आइपिओ आवेदन गर्न अप्ठ्यारो भएपछि अनलाइनबाट आवेदन दिनेको संख्यामा उच्च देखिएको छ। कम्पनीले वैशाख 17 गतेदेखि सर्वसाधारणका लागि जारी पुँजी 83,94,10,000 रुपैयाँको 30%ले हुने 25,18,23,000 रुपैयाँ बराबरको 25,18,230 किता साधारण सेयर निष्कासन गरेको थियो। त्यसमध्ये 2% अर्थात् 50,365 किता सेयर कर्मचारीहरूका लागि र 5% अर्थात् 1,25,911 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याइएको छ भने बाँकी रहेको 23,41,954 किता सेयर सर्वसाधारणलाई वितरण हुनेछ। कम्पनीको सेयरमा मागभन्दा बढी आवेदन परेकाले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किताका दरले सेयर वितरण हुनेछ। त्यसअनुसार 2,34,195 जनाले मात्र न्यूनतम 10 किताका दरले सेयर पाउनेछन्। बाँकी आवेदकको भने हात चाहिँ खाली हुने देखिएको छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।